अब ट्याक्क सिमलातिर छौँ होइन, त्यही हो। अब सिमलातिर आएपछि चिलमा स्याउ चोर्ने खाने, देख्यो भने मार्छन् अरे, तिनीहरूले देख्न भएन, नदेखेपछि जति आए नि हुन्छ। आज कामको चाहिँ निश्चित छैन, पछाडि चाहिँ हिँड्छौँ हामी। हाम्रो चाहिँ तल हिँडिसक्नु सबैजना। स्याउ चाहिँ देखियो अघि नै, तर स्याउ चाहिँ बहुत फलेछ नि, यहाँबाट नदेखिए पनि स्याउ चाहिँ खक्रा फलेछ। स्याउ खाएको बोल्न पनि मिल्यो होइन। स्याउको बगैँचा। साथीहरूको लैलैमा इन्डिया आइयो, यो दुःख पाइरह। पहिला त हामी बजारमा छौँ, सिमला बजार। अनि यता चाहिँ अब आफन्तहरू भएको कारणले आइदिउँ गाउँतिर पनि देखिदिउँ कस्तो हुँदो रहेछ भन्नु। अब आफू भनेको अब हल्का सहर जस्तोमा बसेको मान्छे परियो, स्याउका बुटै नदेखेको, स्याउका बुटा हेर्नु पऱ्यो भनेर आएको गाइज। गाह्रो छ यस्तोमा हिँड्नुपर्ने छ, कहीँ लोट्यो भने ढाड भाँचिन्छ होइन। बाबै यो के फल्या यस्तो, यो यस्तो बाबै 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 बाबै। ल हेरौँ त गाइज, खाने भए खाइहालौँ यहाँबाट फ्रीमा है, आएको चाहिँ पैसा तिर्नु पर्दैन, हामीले पैसा तिर्यो भने तपाईँहरूले पैसा तिर्नु पर्दैन होइन। चिलमा म चाहिँ गोल्डन स्याउ खान लाग्छु, स्याउको पैसा धेरै खाउँ, ठिक छ नि। ल अहिले चाहिँ यति यति गरेँ मैले, अरू चाहिँ स्याउ पाइयो भने चाहिँ हामी काम मिल्यो भने चाहिँ अरू भिडियो बनाउँछु। ओके ल
गुड नाइट।
हाम्रा चाहिँ दोस्त
गुड नाइट।
यो झरी जाम्टे खानु फेरि। अगाडि दुईजना, पछाडि त अब हो उताबाट पनि गए।
धन्दा कति कति भने
कति खान कति
नेपाली हिँड्यो भने ठाउँ छ।
म चाहिँ एउटा हामीसँग कोही नलागे हुन्छ, हाम्रो बहुमत बहुत छ। स्याउ के हो यस्तो यो? हाम्रो चाहिँ गाइज होइन, खानासाना खाएर कति खेप फाल्यौँ अरे, 8-9 खेप फाल्यौँ। अब यस्तो बाटोबाट हिँड्नु ख, भारी बोकेर गाह्रो छ हौ, गाह्रो छ। यो इन्डियाको ठाउँमा गाह्रो छ, कसैले किन धौ भयो पनि भन्दैन, गाह्रो छ। दुईवटा क्यारेट नहालेपछि ढाडी नदिने अरे होइन, दुईवटा क्यारेट हाल्नै पऱ्यो, यस्तो बाटोबाट हिँड्नु पऱ्यो, चिप्ल्यो भने ढाड भाँचियो। आफ्नो गाउँमा बसेर यति दुःख गरे भए त पैसाको त ओहिरो लाग्थ्यो होला। कसम यता नि फर्सी हुँदो रहेछ इन्डियामा नि, झुल टाँगेका हाम्रो चाहिँ दोस्त होइन, मैले झुल भने अरे। यस्तो सिँढीबाट हिँड्नुपर्छ, लगभग आधा घन्टा लाग्छ तल पुग्न, आधा घन्टा लाग्छ माथि आउन। बोल्न पनि मन लागेन, समस्या कुरो यस्तै हो। घरभित्रभित्र स्याउका बुटा हुन्छन्, यो घरको ज्वाइँ मान्नु भए नि आनन्द हुन्थ्यो यार। भन्यो हिँड्यो, कसैले पताउन्नन्, थोपडा बिग्रियो हो कि के भयो। आहा फुल दामी छ नि त। हामीभित्र कुकुर बसिरह, कुत्ता आउन सक्छ होइन। हामी जहाँ हिँडिरहौँ, खाना खाइलो भयो। अहिले चाहिँ 3 बज्न ला, नास्ता दिन्छन् कि नि आस, अहिलेसम्म नास्ताको चालबाल गर्दैनन्। भोक लागिसक्यो, दुईवटा क्यारेट बोक्ने हो भने खाना पचिहाल्छ क्या, समस्या कुरो त्यो। अब खाना खान रुममा जानु पनि भएन, पकेटमा हालेर हिँड्नु पर्ला जस्तो छ गाइज होइन। हामी चाहिँ यस्तो यस्तो आएर हिँड्दै हो। काँक्रा फलेर रहेछ, चोर्नुपर्छ कि हो। अर्का ठाउँमा आएर बिठाइ नगर्ने मान्छे मै हो फेरि, जस्ट कन्टेन्टको लागि भन्छ नि त्यस्तै हो। त्यही पनि नभन्नुपर्ने शब्द मैले भनिसकेँ, I am very sorry, sorry भन्छु है। स्याउ यस्तोमा राख्छ नि, सस्तो भएको जे हेऱ्यो नि त भयो होइन।
अगाडि यस्तरी भारी बोकेर हिँड्छ नि, देख्नुभयो। हामी चाहिँ यताबाट चिलमा आएको फेरि, त्यही हो। अहिले यति, अब अरू बाँकी। ल गाइज, काम साम सक्यो होइन, जाने बेला चाहिँ म एक्लै छु। साथी चाहिँ मोबाइल छुटेको थियो, त्यो भएर ल्याउन खै मान्छेको पिँडौला दुखेर बोल्न हिँड्न पनि सक्यो होइन। यस्तो बाटो हिँड्दैछु म चाहिँ अहिले। अहिले चाहिँ होइन, तिन कतिखेर आउँछन्, अगाडि गइसक्यो क्या अरे, रुम कहाँ भन्ने पनि थाहा छैन फेरि। अनुमानमा यसो हिँडेको, अङ्कल आउँदैछन् तल, तर कहाँ खान थाहा छैन। ल हिँडिहालेँ है, काम चाहिँ आजको भ्याइयो। कति 22वटा क्यारेट बोकियो क्या, 10 बजीबाट 6 बजीसम्म। लामो छ नि त, आधा घन्टा त खाली हिँड्ने पनि लाग्ने यत्रो बाटो थियो, त्यही भएर हो। अरू त्यस्तै हो गाइज, टक्क हिँड्दैछु म।